नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको झैँ आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भइसकेका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र विशेष गरी हाम्रो सहयोगको क्युआर कोड जो स्क्रिनमा देखाइएको छ त्यसमा जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथ श्यामदाई आज आरम्भ गरौँ। जेएनजी आन्दोलनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी त बाहिर आइसक्नुभयो र 4-5वटा पब्लिक फङ्सनमा उहाँले बोलिसक्नु भएको छ। उहाँको विचारहरू, उहाँको धारणाहरू के छ भन्ने कुरा त करिब करिब प्रस्टिसकेको छ। तैपनि आज उहाँले चाहिँ सम्पादकजीहरूसँग, विशेष गरेर पत्रकारहरूसँग बसेर आफ्नो मनका कुरा चाहिँ साटासाट र चाहिँ माझ्न पाएमा राम्रो हुन्छ भन्ने उद्देश्यले आज विशाल सम्पादकहरूसित उहाँले कुराकानी गर्नुभएको छ। त्यो कुराकानीको क्रममा उहाँले मैले 10-12वटा बुँदा मैले यहाँ टिपेको छु उहाँको भावाभिव्यक्तिको। त्यसमा सर्वप्रथम चाहिँ एउटा कुरो चाहिँ मलाई लागेको, उहाँले के बोल्नुभयो भने जुन दिन 22-23 को आन्दोलन, 24 को आन्दोलनको दरमियान भएको थियो, त्यति बेला उहाँले चाहिँ के बोल्नुभयो भने सुशीला कार्कीजीले शपथ ग्रहण नलिँदासम्म मैले मोबाइल समेत हेर्न पाइनँ। उहाँले शपथ ग्रहण गरिसकेपछि मात्रै मैले मोबाइल हेर्न पाएँ। सेनाले मेरो मोबाइल सिज गरेको थियो, यानि कि कब्जामा लिएको थियो भन्ने चाहिँ उहाँले यो बोल्नु भएको छ। यसको अर्थ के हो श्यामदाई?
दर्शकहरूलाई नमस्ते। अब बिस्तारी बिस्तारी नि झाजी सबै पर्दा खुल्दैछ। अब सबैजना अगाडि आएर बोल्न थाले, एउटा शेरबहादुर बाहेक अरू त खेलाडी यी छन् होइन। र यसले हामीलाई त्यो बेलाको विश्लेषण गर्नलाई सहयोग पनि पुग्छ र हाम्रो माध्यमबाट जनताले पनि जान्न पाउँछन् यहाँ, किनभने विभिन्न किसिमका दृष्टिकोण आएका छन्, विभिन्न किसिमका कुराहरू आएका छन्। उहाँको त्यो मोबाइल नदिनुको अर्थ के हो भनेदेखि उहाँलाई स्ट्रिक्ट नजरबन्दमा राखेको हो त्यो, उहाँ पोलिटिकल कैदी हो त्यो, उहाँले आफूलाई तारिफ गर्नु पर्दैन। किनभनेदेखि त्यो बाहिर आउटर वर्ल्डसँग कन्ट्याक्ट राख्दाखेरि उहाँले कसैलाई के भन्नुहुन्छ कि राजीनामा त दिइसकेको थियो, फेरि आगोमा घिउ थप्नुहुन्छ कि भन्ने एउटा कुरा हो। त्यस बेलासम्म सुशीला कार्कीको शपथ ग्रहण नहुन्जेलसम्म, नयाँ सरकारको गठन नहुन्जेलसम्म उहाँ पोलिटिकल बन्दी हो, एक प्रकारको अपराधी नै हो, त्यो चाहिँ मान्नुपर्छ।
यसको अर्थ चाहिँ यही भयो।
त्यो हो।
अनि यही सिलसिलामा, यो राजनीतिक सिलसिलामा यो नेकपा माओवादीका संयोजक प्रचण्डजीले अस्ति के भनेको थियो भने ओलीजीकै सिफारिसमा सुशीला कार्कीजी चाहिँ प्रधानमन्त्री बन्नुभएको हो भनेर भने आज त्यो स्थिति, त्यति बेलाको त्यो बेलाको अवस्थाको पनि उहाँले चित्रण गर्नुभएको छ। चित्रण त के, विशेष गरी भने स्पष्टीकरण उहाँले दिनुभएको छ। के भने मैले सुशीला कार्कीजीलाई सिफारिस गरेको थिएन, मैले गरेको थिइनँ, मैले बरु संविधान, यो राष्ट्रपति भनेको संविधानको पालक पनि हो, संरक्षक पनि हो, त्यसको नाताले संविधानभित्रबाटै तपाईँको चाहिँ समस्या समाधान खोज्नुहोस् भनेर मैले भनेको। आखिर त्यो मैले लेखेर दिएको सिफारिस पत्रको फोटोकपी पनि मसँग अहिले छैन, त्यसको प्रतिलिपि मसँग छैन, राष्ट्रपतिजीसँग त होला। अब सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, मैले चाहिँ यदि सुशीला कार्कीलाई मैले सिफारिस गरेको रहेछ, मैले त्यस्तो किसिमको लिखत सिफारिस गरेको रहेछ भने सुशीला कार्कीजीले चाहिँ सार्वजनिक गरे भइगयो, अन्यथा प्रचण्डजीले सार्वजनिक गरे भइगयो भन्ने चाहिँ उहाँले चुनौती दिनुभएको छ। यो चुनौती कतिको सान्दर्भिक हो श्यामदाई?
जे होस्, उहाँले राजीनामा गरिसकेपछि राष्ट्रपतिलाई अधिकार दिएको जस्तो लाग्छ यसले चाहिँ होइन। अब कसलाई गर्नु छ कसलाई गर्नु न भन्ने कुरा त्यो ओलीजी डिसलज गरिसकेको, अपदस्थ गरिसकेको प्रधानमन्त्रीसँग त्यो अधिकार हुँदैन। यहीँनेरि राष्ट्रपतिले मैले बडा जुक्ति लगाएर यो संविधान बचाएँ भनेर जुन उहाँले सार्वजनिक कुरा गर्नुभएको छ, शीतल निवासमा विदेशी पाहुनाहरूको अगाडि। त्यसको महत्त्व छ। यसले के देखाउँछ भने अहिले हामी 12 बुँदे संविधानको अन्तर्गतै छौँ, त्यो प्रधानमन्त्रीले पनि स्वीकारिसक्नु भएको छ। त्यसकारण उहाँको सिफारिस भनेको मतलब अहिलेलाई यसलाई पोलिटिकल कन्टेक्स्टमा हेर्ने र त्यस बेलाको परिस्थिति, सिक्युरिटी पोलिसी परिस्थितिलाई आकलन गर्ने हो भने संविधान बचाउनु ओलीजीको पनि लक्ष्य थियो। किनभने यो संविधान निस्तेज गरिदिएको भएदेखि त ओलीजी त फेरि छुट्न त हुने थिएन। त्यो चाहिँ क्लियर भएको हुनाले अहिलेको चिज सबै मिलेर यो सरकारलाई नाम नलिए पनि यो सरकार गठनमा उनको पनि सहमति, लिखित सहमति छ भन्ने कुरा त उहाँले त्यो त जनाउनु भयो नि त, एउटा कुरा त्यो। अर्को कुरा उहाँले गुन्डुमा आफ्नो निवासमा, यो कहाँ भएको थाहा छैन, यो चाहिँ यो पनि निवास
यो आज प्रेस कन्फरेन्स त्यही अस्ति जुन सेन्ट्रल कमिटीको जो एकान्त कुनामा भनिमण्डलमा जहाँ पार्टी प्यालेस छ त्यहीँ गरेको आज पत्रकार सम्मेलनको आयोजना गरेको फल त्यो हो।
हो, अच्छा अच्छा, ठिक ठिक। एनिवे, तर आफ्नो गुन्डुको उसमा म 5 मिनट ढिलो भएको भए, आर्मीले ढिलो गरिदिएको भए म मर्ने थिएँ भनेर भनेको त सबैलाई अहिलेसम्म कानमा त गुन्जिराखेको छ नि त्यो चिज। त्यसले उहाँको मनोदिशा त्यहाँ देखाउँछ। भनेको मतलब जे जे भन्यो त्यो त्योमा उहाँले सही गरेको रहेछ, डरले गरेको रहेछ भन्ने कुरा स्पष्ट देखाउँछ यो।
अब आज उहाँले सम्पादकहरूसँग प्रश्नोत्तर गर्ने क्रममा उहाँले के भन्नुभयो भने जेनजी आन्दोलनलाई यो गुमराहमा पारियो। जेनजी आन्दोलनको क्रममा उहाँहरूको तिनवटा, मैले चाहिँ तिनवटा क्याटेगोरिकली म तिनवटा दृष्टिकोणबाट हेर्छु जेनजी आन्दोलनलाई र आफ्नो पर्सेप्सन क्लियर गर्नुभयो उहाँले। त्यो के हो त भनेपछि एउटा भ्रष्टाचारको अन्त्य, जेनजीको माग भनेको भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्ने र रोकिएको सञ्जाल, सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउने। तर पछि जेनजी आन्दोलनलाई धोकामा पारियो, उहाँले बोल्नुभएको धोकामा पारियो, जे गरेर भए पनि विरोध प्रदर्शन गर्नका लागि जेनजीहरूलाई तयार पारियो र आन्दोलनको क्रममा प्रधानमन्त्रीको राजीनामा माग्नुभएको छैन जेनजीले, तर पछि संसद भवनतर्फ पुर्याइयो भनेर यसको अर्थ के?
प्रधानमन्त्रीको राजीनामा नमागेको कुरा सही हो, त्यसमा कुनै दुई मत छैन है, त्यसमा पछि आउँला किन राजीनामा गर्नु पर्यो। तर के छ भने जेनजीको माग अगर जेन्युन लागेको थियो भनेदेखि गृहमन्त्रीलाई जेनजीहरूसँग कुरा गर्न किन नलगाएको र उनीहरूको जुन र्याली थियो, एक प्रकारको विरोध प्रदर्शन थियो, त्यसमा गोली किन चलाइयो? एउटा राजनेता अगर हो भने उसले त्यो मागहरू आखिर त खोलेको त थियो नि सोसल मिडिया त, हामी सोसल मिडिया खोल्छौँ, अब कस्तो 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 किसिमको सुशासनको प्रत्याभूति दिनु पर्यो भनेर कुरा गर्नलाई किन नबोलाएको? सीके राउतलाई बोलाउन हुने, अर्को के अरे चन्द्रजीलाई बोलाउन हुने, यी भाइ बहिनीहरूलाई बोलाउन किन नहुने? यो जुन स्पष्टीकरण दिँदै हुनुहुन्छ, उहाँले पहिले भनेका कुरा र पहिले गरेका क्रियाकलापले उहाँको कुरा आफै खण्डन गर्दै हुनुहुन्छ। उहाँ कुन धुनमा हुनुहुन्छ? यो चिज अहिले एक महिना पनि भएको छैन नि, एक महिना चान्चुन भयो होला, मान्छेको के अरे मेमोरीबाट त हटेको त पनि छैन, त्यसको घाउ त अझसम्म आलै छ। यो चिज भनेर ओलीजीले आफ्नो खुट्टा आफै बन्चरो हान्दै हुनुहुन्छ। यो किन गरेको मलाई थाहा छैन।
श्याम दाइ, ओलीजीले आज त्यही पत्रकार सम्मेलनको क्रममा आफ्नो पीडा, आफ्नो व्यवस्था र आफूलाई चोख्याउनको लागि उहाँले धेरै कुरा गर्नुभएको छ।
हो,
त्यसमध्येमा अर्को एउटा कुरा के गर्नुभएको छ भने उहाँले मलाई सुरक्षा निकायले 22 गतेको सम्म परिस्थिति अप्ठ्यारोमा छैन, 22 गतेसम्म परिस्थिति अप्ठ्यारोमा छैन भनेर मलाई ब्रिफिङ गरेको थियो।
त्यस पछाडि मैले गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई मैले सोधेको थिएँ के रबरको बुलेट चलाएको हो भनेर सोद्धाखेरि गृहमन्त्रीजीले मलाई जवाफ दिनुभयो, हो भनेर जवाफ दिनुभयो भनेर भन्छ। अब उहाँले यो आफूलाई नैतिक दायित्वबाट पन्छिनको लागि स्पष्टीकरण दिनुभएको हो कि होइन?
उहाँ 3 करोडको प्रधानमन्त्री कि रमेश लेखकको प्रधानमन्त्री, सुरक्षा अधिकारीहरूको प्रधानमन्त्री, उहाँलाई गोली चलेको थाहा नपाउने, फेरि 22 गतेको त कुरै भएन, 23 गते चलेको हो नि, 23 गतेको आन्दोलन हो नि, यिनीहरू कन्ट्राडिक्ट्री छ। 22 गतेसम्म सिचुएसन कन्ट्रोलमा छ भनेको हो, त्यो हुनसक्छ, किनभने 22 गते त प्रदर्शन भएको थिएन, 22 गते त गोली चलेको पनि थिएन, प्रदर्शन नभएपछि गोली चल्ने कुरै भएन। उनीहरूको माग सिम्पल थियो, भ्रष्टाचारको अन्त, भ्रष्टाचारमा लगाम, सुशासन। अहिले उहाँकै कुरा सापट्टि लिउँ र ती बन्द गरेका एपहरू खोल्नु हो कि होइन? बन्द गरेको एप खोलिदिइसकेपछि वार्तामा रमेश लेखकलाई गोली चलायो कि चलाएन भनेर सोध्नुभन्दा त्यो त 23 गते सोध्नुपर्ने हो नि, वार्तामा बोलाउनुहोस् भनेर किन नभनेको? र जब गोली चल्यो भन्ने चाहिँ उहाँलाई थाहा भयो अरे, मान्छे मरेको त थाहा हुनु पर्यो नि, गोली चलेको त्यसको परिणाम के हो भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यस्तो सफेद झुट बोल्न मिल्छ? त रबरको गोली चल्यो कि के चल्यो, मान्छे मरिसक्यो, रबरको गोलीले मान्छे मर्छ भन्ने कुरा उहाँलाई सिकाउनुपर्छ। उहाँलाई मलाई के लाग्दछ भनेदेखि अहिले उहाँले रमेश लेखकले त 23 गते नै राजीनामा गरे नि, गरे कि गरेन? ओलीजीले त 24 गते गरेको हो नि, त्यो नरसंहार भइसकेपछि।
हो।
त्यो रमेश लेखक त्यसको त जिम्मेवार छँदै छैन नि। अहिले उहाँले रमेश लेखकलाई यो पन्छाएर यो पन्छिनेवाला छैन, ओलीजीले बुझ्नु, ओलीजीकै सपोर्टरहरूले पनि यो बुझ्नु। आजको 21st सेन्चुरीको टेक्नोलोजीमा यस्ता पाङमुङ्गे कुरा गरेर धर पाइँदैन।
अब यही पत्रकार सम्मेलनमा ओलीजीले के भन्नुभयो भने यो कसैले बनाएको आयोगमा म लुरु लुरु गएर बयान दिन जान्न, होइन, बयान गर्न जान्न। बाँकी रहेको कुरा सम्पत्तिको कुराकानी गर्ने हो भने पत्रकार महासङ्घले नै सम्पत्तिको छानबिन गरे हुन्छ, होइन। मेरो ब्याङ्क खातामा बढीमा भए 20-25 लाख रुपियाँ होला, मैले त भयभरका सम्पत्ति त राष्ट्रको नाममा पहिल्यै मैले अर्पण गरिसकेको छु। त्यस कारणले गर्दाखेरि यो म माथिको विद्वेष फैलाउने कुरा मात्र हो यो सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गर्यो, यो गर्यो, ऊ गर्यो भनेर भन्नु। र त्यस्तै उहाँले अर्को एउटा उहाँले बिजीको कुरा उहाँले के पनि उठाउनु भयो भने के श्रृङ्खला खतिवडा जुन मिस नेपाल हुनुहुन्थ्यो नि, उहाँको पनि घर सर जलाइएको थियो। श्रृङ्खला खतिवडाका र उनका बाबुआमाले हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो, यानि कि विरोध खतिवडा नेकपा एमालेको सांसद, उहाँमाथि निकै जेएनजीहरूले चाहिँ निकै आक्रमण गरेका थिए सामाजिक सञ्जालमा। त्यसको स्पष्टीकरणको लागि उहाँले के क्वेसन्स गर्नुभयो भने श्रृङ्खला खतिवडाको बुवा आमाले हेलिकप्टरबाट स्कुलमा पुर्याउनु खोजेको थियो र पठाएको थियो र कि उनी चाहिँ
एक एकवटा गरौँ न। पहिलेको के थियो तपाईँको?
पहिलाको यही सम्पत्ति, मेरो सम्पत्ति।
ए, सम्पत्ति शुद्धिकरण अघि उहाँले नै नियुक्त गरेको प्रेम कुमार राई अख्तियारको चिफले के भन्ने गरेछ भने नेपालमा ठुल्ठुला प्रोजेक्टमा भएका भ्रष्टाचारको प्रमाण भेटिँदैन, किनभने सबै डिल बाहिर हुन्छ भनेको छ। हो कि होइन? त्यो यहाँ भेट्ने कुरै भएन, उहाँ ढुक्क हुनुहुन्छ। तर यो 21वां सदी हो ओलीजी, तपाईँ याद राख्नुहोस्। जुन जुन प्रोजेक्टबाट पेमेन्ट भएको छ त्यो डलरमा पेमेन्ट भएको छ विदेशी कम्पनीहरूलाई। ठुल्ठुला प्रोजेक्टहरू मल्टिनेसनल या ग्लोबल टेन्डर हुन्छ, त्यो जानेर दिएको ताकि विदेशमा पैसा लान पाओस् र विदेशमै तपाईँले चाहिँ आफ्नो कट पाउने हुनुभयो। पेमेन्ट पनि विदेशमै हुन्छ, डिल पनि विदेशमै हुन्छ। त्यो प्रेम कुमार राईले भनेको 100% सही हो। अब म तरिका बताइदिन्छु, ओलीजीले याद गर्नु। यहाँ पेमेन्ट भयो, त्यो त ब्याङ्क टु ब्याङ्क भएको छ।
त्यो कम्पनीको पैसा कहाँ कहाँ डिस्पर्स भयो, त्यो पनि ब्याङ्क टु ब्याङ्कै हुन्छ। यहाँको जस्तो घरमा लुकाउने चलन त विदेशमा त छैन, किनभने डिजिटल ट्रान्जेक्सनमा गइसक्यो। त्यो चाहिँ त्यो कम्पनीसँग एफिलिएटेड नभएको कुनै पनि कम्पनी या एकाउन्टमा गयो भनेर भने त्यसको ट्रेस चाहिँ नेपालमा हुन्छ कि हुँदैन, या हाम्रो सतीश लाल जस्तोको थ्रुबाट हुन्छ कि हुँदैन। यहाँ इन्टरनेसनल बिचौलियाहरू त थुप्रै छन् चिनिएका, त्यो निक्लिन तपाईँलाई 7 दिनभन्दा बेसी टाइम लाग्दैन। ल, त्यसैले त अमेरिकामा अस्ति वाइट बडीको त अहिले भएको होइन नि, वाइट बडीको त 20 वर्ष पहिले भन्दा पहिले भएको हो क्या अरे मेरो विचारमा, हो कि होइन? त्यो डिलको एक एक ट्रान्जेक्सन अमेरिकन कोर्टमा निकालिएको थियो र कस कसले पैसा पाए त्यो पनि देखिएको थियो। त्यो अहिले ओलीजीका कहाँ कहाँ, जस्तो दुर्गा प्रसाईले कम्बोडियामा पैसा छ, त्यो जुन डिलका पैसाहरू यहाँबाट पेमेन्ट भएका छन् त्यो त राष्ट्र ब्याङ्कको थ्रुबाट भएको छ। त्यो पैसा सतीश लालसँग जोडिन्छ कि जोडिँदैन, अर्को नेपालीसँग जोडिन्छ कि जोडिँदैन, त्यो नेपालीको यसमा हात के, त्यसरी अहिले थाहा हुन्छ। यो कसैले फुइन लगाए हुन्छ, यस्ता बकमफुसे कुरा गरेर अहिले यो कुरा मकै बेच्ने पोल्ने बहिनीले पनि बुझिसकेको छ, गिट्टी कुट्ने भाइले पनि बुझिसकेको छ। यहाँ साँच्चै थरो इन्भेस्टिगेसन हुने हो भनेदेखि सबैका पैसा ट्रेस हुन्छन् विदेशमा भएका। नेपालमा भएका त अस्ति जलाइहाल्यो, त्यसको त ट्रेसै चाहिएन, त्यसको त लाइभ भिडियोहरू छँदैछ। यहाँ भएका ब्याङ्कका जुन जुन सब छ त्यो त त्यसै पनि आइहाल्छ। यो ट्रेसेबल छ। आजको 21st सेन्चुरीको टेक्नोलोजीको सबैभन्दा ठुलो then केही छ भने कुनै चिज तपाईँले लुकाएर लुक्दैन।
उहाँले जुन चाहिँ अहिले उहाँलाई अब 22, 23, 24को घटनाको विषयमा
त्यो एउटा एक्ट्रेसको कुरा होइन, त्यो उसको चाहिँ कुरा गरौँ न, श्रृङ्खलाको कुरा
श्रृङ्खलाको बाबुआमाले के श्रृङ्खलालाई हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो र उनी चाहिँ यो तानाशाही र चाहिँ उहाँ चाहिँ समाजको शोषक हो र भन्ने चाहिँ उहाँको
हो। त्यो मात्रै होइन, अर्को एउटा मैले उहाँकै एउटा कहाँ स्पिच सुनेको छु, बाबुआमाले माया गरेर राम्रो स्कुलमा पढाए, विदेशमा पठायो भनेदेखि त्यो बच्चाको के दोष, माया गरेर गर्यो भनेर। कतिवटा जी मकवानपुरकै हो, म पनि मकवानपुरकैमा बसेको, मैले भेटेको पनि होला, म वास्ता पनि गर्दिनँ, कतिवटाजीले मलाई चिनेको पनि होला है।
हो
उनीहरूको औकातले त्यो स्ट्याटस हुन्छ कि हुँदैन, यो पनि ट्रेसेबल छ। यो कसैले लाउनै पर्दैन। जसले अमेरिकामा गएर पैसा खर्च गर्छ भने सोर्स अफ इन्कम त केही होला नि त। तपाईँ ब्याङ्कमा लोन लिन जानुहुन्छ भनेदेखि तपाईँले सोर्स अफ इन्कम र रिपेमेन्ट सेड्युल त दिनुपर्छ नि, पर्छ कि पर्दैन? यो त हामी अहिले डिजिटल वर्ल्डमा नपस्दाखेरि पनि त्यो नेपाल ब्याङ्कमा छ, नेपाली अर्थव्यवस्थामा त्यो चिज छ भनेदेखि अहिले त बाहिर त सबै डिजिटल छ। त्यहाँ यी नेपो किड्सहरूले अमेरिकामा किनेका जग्गा, अमेरिकामा गएर पेमेन्ट गरेका, त्यो त सबै डिजिटल भएको छ। त्यो पैसाको सोर्स बाउको कुन खाताबाट जान्छ, छोराले कुन खाताबाट लिएको छ, त्यो खातामा कहाँबाट आयो, उसको इन्कमबाट आयो कि नेपालबाट हुन्डीबाट गयो? यहाँबाट हुन्डीबाट गएको त भन्नाले त त्यो त हुन्डीवालालाई यहाँ समात्नु पर्यो, तर त्यहाँ अनआइडेन्टिफाइड पर्सनबाट त्यहाँ जम्मा भएको छ भनेदेखि त त्यो त सस्पिसियस मनी भयो नि त, अनएकाउन्टेबल मनी भन्छ।
सस्पेसियस हो।
यो सबै ट्रेसेबल छ। त्यसको उदाहरण मैले 20 वर्षभन्दा पहिलेको वाइट बडी केसमा अमेरिकाले गरेको जजमेन्ट छ। नेपालको अख्तियारले 1 अरब चान्चुनको बिगो दण्ड गर्यो, के अरे भ्रष्टाचार कायम गर्यो। अमेरिकाले 5.5 अरबको गरिदियो वाइट बडीमा, विथ प्रुफ।
मान्छेको नाम शुद्ध कुन कुन एकाउन्ट कहाँ कहाँबाट आयो, 25 वर्ष पहिलेको कुरा त्यो हुँदो रहेछ भने अहिले त तपाईँ सबै ट्रेसेबल छ भनेको त्यो गफ लगाउनु हुँदैन। उहाँले अहिले गरेका खर्च एकछिनलाई भन्नुहोस् न, उहाँले लगाएका लुगाको पेमेन्ट, उहाँले विदेशबाट मगाएका पानीहरू भन्छन्, दबाईहरू भन्छन्, त्यो पनि थाहा हुन्छ नि त उहाँले कहाँबाट तिरिराख्नु भएको छ। नेपालमा खाता नहोला, कुनै व्यक्तिले तिरेको छ भनेदेखि हामी बेनामी खाता भन्छ नि भारततिर, हो कि होइन?
हजुर।
अब त्यो पनि हराइसक्यो किनभने डिजिटल भयो नि त, त्यो अर्काको नाममा राखेको छ, त्यो चाहिँ बेनामी खाता गर्ने यस्तो सिस्टम पहिल्यैदेखि नै चलेको छ। यो अहिलेको नेपाल तपाईँ राणा टाइमको युगको हुन्छ जस्तो लाग्छ कि त तपाईँको दिमागको स्थिति ठिक छैन ओलीजी, यस्ता बकमपुसे कुरा गरेर जग हँसाउने काम नगरिदिनुहोस्।
अब उहाँले आफ्नो भनाइ डिफेन्समा रक्षात्मक भनाइ राख्ने क्रममा उहाँले के भन्नुभयो भने यो अहिले गौरीबहादुर कार्कीको आयोग गठन भएको छ, अब उहाँलाई चाहिँ बयान लिन बोलाउने तम तयारीमा छ यो आयोग होइन। र उहाँले के भन्नुभयो भने म कसैले बनाएको आयोगमा गएर लुरु लुरु बयान दिन जाने मान्छे म होइन, होइन। म किन लुकेर अँध्यारो मुख लाएर म किन हिँड्नु पर्यो, म त्यसरी हिँड्दिनँ। त्यस कारणले म चाहिँ राष्ट्र र राष्ट्रियता चाहिँ प्यारो राख्ने मान्छे हुँ, म माथि चाहिँ यो विद्वेष किन फैलाउने भन्ने पनि उहाँले।
राष्ट्र राष्ट्रियता कति प्यारो हुन्छ भन्ने कुरा त 24 गते नै देखियो नि त। उहाँलाई त आफ्नै ज्यान प्यारो रहेछ नि। अगर उहाँ त्यस्तो दृढ हुनुहुन्थ्यो भनेदेखि त सिएनसी त एउटा राष्ट्रवादी के अरे आत्मबल भएको मान्छे भएको भएदेखि त सिएनसी झुक्थ्यो नि। ओलीजीले किन राजीनामा गर्नु? उहाँको कमजोरी छ र पो त, त्यो त सिएनसीलाई राम्ररी थाहा छ र उहाँलाई भनिदिएको हो नि त। आफै भन्ने 5 मिनटले मेरो ज्यान बच्यो त के 3 करोड नेपाली चाहिँ बेकुफ छन् र उहाँ चाहिँ राष्ट्रवादी, हामी चाहिँ अराष्ट्रवादी, के भन्न खोजेको थियो? अर्को कुरा उहाँले जुन अर्को केसमा के थपेको थियो राष्ट्रवादीभन्दा पहिले,
म कसै लुरु लुरु अँध्यारो आयोगमा
ए लुरु जाने कि नजाने आयोगमा, त्यो अहिले हामी कमेन्ट नगरौँ, जुन दिन बोलाउला त्यो दिन त्यसको कुरा गरौँ।
त्यो दिन मात्र, तर उहाँले त आज बोल्नु।
होइन, उहाँले त्यो डराउने मान्छेले पहिले नै कराउँछ, भुक्ने कुकुरले टोक्दैन नि।
अब यत्रो अब हाम्रो हिसाबले एउटा पर्यवेक्षण, राजनीतिक पर्यवेक्षण या पर्यवेक्षकको हिसाबले प्रधानमन्त्री भएर त्यस्तो मोबाइल पनि चलाउन नहुने अवस्थामा उहाँलाई चाहिँ एक प्रकारले भन्यो भने नजरबन्दमा राखेर त्यत्रो बन्दी, पोलिटिकल प्रिजनर, राजबन्दी जस्तै भयो होइन।
पोलिटिकल बन्दी हो, प्रिजनर हो नि।
अब यत्रो हन्डर, यत्रो बवन्डर भोगिसक्नुभयो, देखिसक्नुभयो र आफ्नो आत्मपीडा, आफ्नो चाहिँ गुनासाहरू अहिले पत्रकार समक्ष व्यक्त गर्दै हुनुहुन्छ। तैपनि उहाँ त्यो पत्रकार सम्मेलनमा के भन्नुहुन्छ त भनेपछि उहाँमा अझै प्रधानमन्त्री पदको र प्रधानमन्त्रीको त्यो तपाईँको भन्छ नि ओरा, त्यो ओजस्वी, त्यो चाहिँ तृष्णा, त्यो लालसा चाहिँ मिटेको छैन जस्तो लाग्छ। उहाँले पत्रकारहरूलाई आज राम्रो डोज दिनुभएको छ, मात्रा चाहिँ पत्रकारलाई राम्रो दिएछ। के दिनुभएको छ भने तपाईँहरू यहाँ अहिले हलमा उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई थाहा नहुन सक्ला, यस्तै हो भने म फेरि प्रधानमन्त्रीमा फर्कनेछु र त्यति बेला तपाईँहरूले सम्पादकीय लेखेर ओलीलाई ल्याउनु पर्यो भन्ने अवस्था आउन सक्छ। यो भन्नु खोजेको के हिसाबले?
तपाईँलाई एउटा कुरा भनौँ झाजी, उहाँ त आफूलाई इतिहासको ज्ञाता पनि भन्नुहुन्छ, 14 वर्ष जेलमा गरेर अध्ययन पनि गरे भन्नुहुन्छ। यो 12 बुँदे व्यवस्था मात्रै यस्तो व्यवस्था हो जहाँ दोहोऱ्याएर तेह्राएर प्राइम मिनिस्टर हुन पाइन्छ, नभए अरू सधैँ व्यवस्थामा हुँदैन। हेर्नुहोस्, बीपी कति वर्षसम्म सङ्घर्ष गरेर नेपालभित्र आउँदाखेरि पनि उहाँ फर्किन सक्नु भएन शासनमा, सक्नुभयो त झाजी है। त्यस कारणले यो कुरा पनि यो उहाँको माइन्डको स्टेट अफ माइन्ड चित्रण गर्छ क्या, उहाँको दिमागको स्थिति के छ। मैले भन्ने गरेको छु नि, जँड्यालाई एकदम हल्लिन्छ, खुट्टा भुइँमा टेक्न सक्दैन, पर्खालको आड लगाएर हिँड्छ, त्यही पनि तैँले किन जाँड खाइस् भने मैले कहाँ खाएको छु भन्छ। अब त्यस्ता मान्छेसँग यो कुरा नगरौँ।
होइन, पत्रकारलाई राम्रै डोज दिएछ आज फेरि। के कुनै पनि पार्टीको दलको अध्यक्ष अथवा सभापति छान्ने भने के पत्रकारले भनेर हो र? त्यो त आफ्नो दलको कार्यकर्ताले छान्ने हो। के हो तपाईँहरूले भन्दै म राजीनामा दिने हो?
होइन, त्यहाँ होइन, बिचरा चाहिँ केटाहरूले जवाब दिन सकेनन् होइन, भन्नु पर्थ्यो नि त। अब मङ्सिरको दिनमा तपाईँका अस्ति केन्द्रीय कमिटीमा त विरोध भयो भनेर भने आम के अरे के भन्छन् त्यसलाई, महाधिवेशनमा के हुन्छ तपाईँ याद गर्नुहोस् भनेर भन्नु पर्थ्यो। डरले भनेनन् होला, किनभने वरिपरि उहाँका हनुमान थियो होला।
यो उहाँले आफ्नो डिफेन्स छ नि, उमेरको पनि एउटा कुरा छ नि है, त्यो आएछ।
भेरी नाइस, इन्ट्रेस्टिङ,
उहाँले आफ्नो डिफेन्सका लागि उमेरले चाहिँ यो हाम्रो नेपालीमा भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै म राजनीतिमा अभिलाषी छु, मलाई उमेरले फरक पर्दैन भन्ने चाहिँ उहाँको प्लिड हो कि उहाँको वकालतको मुख्य बुँदा चाहिँ त्यो हो। उहाँले उदाहरण के भन्नुभयो भने आज पत्रकारहरूलाई, म पुटिनभन्दा यानि कि रसियाको प्रेसिडेन्ट भ्लादिमिर पुटिनभन्दा 7 महिना, चाइनाको प्रेसिडेन्ट सी जिनपिङभन्दा 1.5 वर्ष जेठो, यानि कि मभन्दा सी जिनपिङ चाहिँ 1.5 वर्ष कान्छो हुनुहुन्छ। बङ्गलादेशमा 85 वर्षको उमेरको शासक छ, भारतमा 76 वर्षको शासक हुनुहुन्छ।
राइट. त्यो चाहिँ करेक्ट गरौँ, 75 वर्ष लाग्दैछ, लागिसके पनि छैन।
अच्छा, ओलीजीले चाहिँ 76 भन्नुभयो। अमेरिकामा 80 वर्षको राष्ट्रपति हुनुहुन्छ। यस्तो नेतृत्व रहेको बेलामा त्यस कारणले यो राजनीतिमा उमेर केन्द्रित व्यक्ति चाहिँ हुनु भएन, यस्तो एप्रोच चाहिँ राख्न भएन भन्ने चाहिँ उहाँले लेसन सिकाउनु भयो पत्रकार सम्मेलनमा।
त्यो बडा सही कुरा भन्नु, उमेरले हुँदैन, विचारले हुन्छ, दिमागको कन्डिसनले हुन्छ। पुरानो गाडी कन्डिसनमा भयो भने त्यो हिँड्छ नि, नयाँ गाडी कन्डिसनमा भएन भनेदेखि त्यो हिँड्दैन नि। एउटा कुरा चाहिँ त्यहाँ म चाहिँ पत्रकार भएको म एउटा सोध्ने थिएँ, यी जुन जुन नेताहरूको नाम लिनुभयो ती कसैको किडनी ट्रान्सप्लान्ट भएको छ? एकपल्ट पनि भएको छैन, उहाँको त दुईपल्ट भइसक्यो, हो कि होइन?
हो,
उहाँ स्टेरोइड भन्ने दबाई खानुहुन्छ, जसले तपाईँलाई जहिले पनि के अरे निराश हुनबाट बचाउँछ। भनेको मतलब एउटा बेग्लै स्टेट अफ माइन्डमा राख्छ।
त्यो डोपामिन भने जस्तै एनाबोलिक स्टेरोइड जस्तै त हो त्यो,
हो, उहाँ त्यसमा हुन्छ, त्यसको असरमा उहाँ हुनुहुन्छ, उहाँ नर्मल सिचुएसनमा हुनुहुन्न।
अत्यधिक शक्ति प्रदान गर्ने।
त्यो स्टेजमा न पुटिन छ, न सी छ, न के अरे मोदी छ, न ट्रम्प छ। हो कि ट्रम्पको त लास्टमा हामी एन्डिङ गरौँला, तर यी तिनजना नेता उनीहरू हेल्दी छन्। मोदी त नवरात्रिको दिन नरिवल पानी मात्रै खाएर बाँच्छ 9 दिन, र ऊ ध्यान गर्छ, प्राणायाम गर्छ, योग गर्छ। ओलीजी गर्नुहुन्छ के? पुटिन के अरे पुटिन ऊ के अरे आफ्नो शरीर कसरी फिट राख्छ, कति स्विमिङ गर्छ, ऊ कुनै दबाई खान्छ? विदेशमा तपाईँले दबाई खाएर फिजिकली अनफिट हुनुभयो भनेर भने तपाईँलाई राजीनामा गर्न लगाउँछ।
अनि पुटिन त मार्सल आर्टको स्टुडेन्ट यानि कि प्र्याक्टिसनर पनि हो।
हो नि, हो त नि। अघि त्यो र कम्पेयर गर्नुहुन्छ, तपाईँ फिजिकली अनफिट, मेन्टली तपाईँ स्टेरोइड खाएर आफूलाई सस्टेन गरिराख्नु भएको छ, त्यो नखानुहोस् त तपाईँ एक हप्तामा पनि बाँच्नुहुन्न नि। त्यो नेतृत्व र यो नेतृत्वमा तपाईँ गर्नुहुन्छ, तपाईँलाई त त्यो सेकेन्ड ट्रान्सप्लान्टमै तपाईँले चाहिँ राजीनामा गर्नुपर्ने, विदेशमा गएर तपाईँ राजीनामा गर्नुपर्ने। यस्ता फोकटिया कुरा गरेर म बौलाएको छु त्यही पनि म सक्दैछु भन्न चाहिँ पाइँदैन।
अब ओलीजीको अन्य समसामयिक विषयहरू चर्चा गर्न लायक, टिपोट गर्न लायक छ भने हामी आगामी दिनमा गर्दै गरौँला। आजलाई चाहिँ ओलीजीको पत्रकार सम्मेलनलाई यहीँ विश्राम दिँदैछ हामीलाई। अर्को यो ओलीजी जस्तै यो विचित्र विचित्रको कुराकानी गर्ने एकजना गृहमन्त्रीजी हुनुहुन्छ ओमप्रकाश अर्यालजी। आज जेएनजी आन्दोलनको क्रममा गृहमन्त्रीजीले 400 लुटिएका हतियारमध्ये 400 हतियार चाहिँ अझसम्म फिर्ता आएको छैन। अब यो यसका विरुद्ध हामीले अब बरामद गर्नको लागि विशेष अपरेसन गर्ने तयारी गरेका छौँ भन्ने कुराकानी गर्नुभयो। यो त प्रिन्सिपल कुरा गर्नुभयो, राम्रै कुरा गर्नुभयो। अर्को विचित्रको कुरा के गर्नुभयो भने उहाँले ती लुटिएका हतियार कुनै पनि राजनीतिक दल वा समूहले सरकार विरोधी गतिविधिमा प्रयोग नगर्ने र भागेका कैदीबन्दीहरूलाई पनि सरकार विरोधी र व्यवस्था विरोधीमा प्रयोग गर्दैनौँ भन्ने दलहरूको प्रतिबद्धता आवश्यक छ भनेर बोल्नुभयो। What is this?
उहाँको चाहिँ प्रतिबद्धता चाहिँदैन होला। उहाँ जुन ग्रुपबाट आउनुभयो त्यो भन्न खोजेको के हो भने त्यो एक्सक्लुजिभ राइट, एकाधिकार भन्छ नि, त्यो मेरो मात्रै हो, मेरो पार्टीको मात्रै हो, तपाईँहरू खबरदार नगर्नु होला।
यो ओलीजी जस्तै विचित्रको कुरा गर्नुहुन्छ क्या।
त्यो हतियार पनि मै युज गर्छु, मैले जुन पार्टीलाई समर्थन गर्छु या जुन शक्तिलाई चुनावमा गर्छु त्यो म गर्छु, र ती जुन अपराधी छन् त्यो पनि मेरो एकाधिकार हो, तपाईँहरूको होइन भनेर भन्न खोजेको हो। यो जस्तो फन्टुस वक्तव्य अहिलेसम्म कुनै पनि पञ्चायत टाइमको पनि मैले गृहमन्त्रीहरूको सुनेको छैन।
श्याम दाइ, हामी अब यतातिर एकचोटि नेपाली कङ्ग्रेसको यो नियमित अधिवेशन कि विशेष अधिवेशन भन्ने जुन बहस छ नि, त्यसतर्फ हामी ध्यान केन्द्रित गरौँ। आज विशेष अधिवेशन मागकर्ताको तर्फबाट गुरुराज घिमिरेजीले प्रेस कन्फरेन्स गरेर यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको म्याद थप्न खोजेको र विशेष अधिवेशनलाई चाहिँ सम्बोधन नगरेको खोजेको हुनाले हामी यसमा गम्भीर आपत्ति जनाउँछौँ र यही सिलसिलामा हामी के भन्न चाहन्छौँ त भनेर भन्दाखेरि गुरु घिमिरेजीले के भन्नुभयो त भनेपछि केन्द्रीय कार्य समितिको विधानमा प्रष्ट रूपमा कार्यकाल तोकिएको छ। विधानले महाधिवेशन प्रतिनिधिको कार्यकाल तोकेको छैन। पार्टीको आवश्यकता हुँदा सडक र राष्ट्रको आवश्यकताको आधारमा महाधिवेशन प्रतिनिधिको कार्यकाल सकियो भन्ने हुँदैन। महाधिवेशन प्रतिनिधिको कार्यकाल जति पनि हुन्छ। त्यसकारणले नियमित महाधिवेशनको मिति नतोकिएमा विशेष महाधिवेशनको प्रक्रिया स्वत आरम्भ हुन्छ र आरम्भ गर्नुपर्छ भनेर आज सचेत गराएको छ।
त्यो गर्नु पनि पर्छ। वास्तवमा के छ भने बीपीकै शब्द लिउँ न सापट्टि, अहिलेको कङ्ग्रेसको नेतृत्व चाहिँ बिचौलियाहरूको कब्जामा छ। अब ती बिचौलिया त्यहाँ आफ्नो त्यहाँ पार्टीभित्रै छन्, त्यो ग्रुपभित्रै छन् र त्यहाँ तिनीहरूको भनाइअनुसार काम गर्ने सांसदहरू पनि छन्। हिजो हेर्नुहोस् न, कसले कसले चाहिँ के अरे महाधिवेशन हुनु हुँदैन भन्छ रामहरि खतिवडाले। ऊ कुलिङ पिरियडमा बदनाम भएको हो कि होइन? त्यो त उसैले गराएको हो नि,
नैतिकताको कारणले राजीनामा पनि गर्नु पर्यो सभापति पदबाट।
होइन? र त्यो होइन, उसले त चुनाव लड्न जाँदाखेरि त यो शब्द त उठ्छ उठ्छ कुरा, के मुखले चुनाव लड्न जान्छ? यिनीहरू चुनाव गराउने पक्षमा छैनन् र नेपाली कङ्ग्रेसलाई डुबाउने पक्षमा छन्। यिनीहरू केमा बसेका छन् भने कार्तिकभरिमा यो जुन रिटहरू छ, जुन यो पुनर्स्थापनाको ऊ र ओलीहरू यो पुनर्स्थापित हुन्छ र फेरि शेरबहादुर प्राइम मिनिस्टर हुने गरिकन सिङ्गापुरबाट आउनुहुन्छ भन्ने एउटा क्रिमिनल सोचाइमा छन् क्या यिनीहरू, यो बिचौलियाहरूको सोचाइमा छन्।
हजुर हजुर।
यो नेपालको डेमोक्रेटिक सोच भएका जनताको विरुद्ध छ। यो राष्ट्रमाथिको घाट हो। कङ्ग्रेस जस्तो पार्टीले जसले 7 सालको क्रान्तिको अगुवाई गर्यो, जसले 46 सालको गर्यो, 36 सालको जन्मसङ्ग्रहको अगुवाई गर्यो, 46 सालको गर्यो, 62 सालको गर्यो, त्यस्तो पार्टीलाई एमालेको छातामुनि राख्न खोजेको हो। यो नेपालको लागि ठुलो राष्ट्रघात हुन्छ। मेरो चाहिँ अनुरोध, यी जति कङ्ग्रेसियाहरू छन् यसलाई दर्ता गराउने, दर्ता गरेन भनेदेखि कहाँ जानुपर्छ, उसमा के अरे चुनाव आयोगमा गएर हुन्छ कि त्यो गराउने, नभए सर्वोच्चमा गएर पनि गराएर यी बिचौलियाबाट यो हाम्रो प्रजातान्त्रिक सोच भएको नेपाली कङ्ग्रेसलाई बचाउनु, नभएदेखि आज कङ्ग्रेस आएको सोनिया गान्धीको कङ्ग्रेसको जे हाल भएको छ त्यो हाल नेपाली कङ्ग्रेसको हुन्छ।
श्याम दाइ, यो राजनीतिकै चर्चा गर्ने क्रममा यो नेकपा माओवादी नेत्र विक्रम चन्द विप्लव छ नि, उनले चाहिँ आज माओवादी केन्द्रसित एकता गर्ने भनेर निर्णय गरेछ। आफ्नो निर्णय चाहिँ सार्वजनिक गर्ने क्रममा उहाँले के भन्नुभयो भने के नेपाली जनता अमेरिकाको इसारामा टिबेटन ओरिजिनल ब्लडको सेना बन्न लागेको हो भन्ने कोसिस गरेको छ उहाँले,
उहाँ प्रचण्डजीसँग एकता गर्न खोज्दै हुनुहुन्छ क्यारे, होइन?
निर्णय गरे। अब
निर्णय गरेको त्यो प्रश्न उहाँलाई सोध्ने। हामी जनता न चाइनाको विरोधी हो न भारतको विरोधी हो, नेपाल चाहिँ। तर यी बिचका दलालहरूले यो चिज हामीलाई मुछेर आफ्नो उल्लु सिधा गरेको। त्यो प्रचण्डजीलाई सोध्नु नि, अहिले कसको बलमा उहाँ उफ्रिँदै हुनुहुन्छ? भू राजनीतिले उहाँलाई कुन शक्ति, भू राजनीतिको शक्तिले उहाँलाई समर्थन गरिराखेको छ र यो सरकारलाई किन समर्थन गरिराख्नु भएको छ? चन्दजीले ती थाहा पाइहाल्नुहुन्छ नि। हामीसँग किन जनतालाई चाहिँ किन मुछ्नु? जनतालाई त 30 वर्षदेखि बेकुफ बनाइराखेकै छौँ नि। 24 गते त जनताको मुड त देखिहाल्यो नि त। त्यो जनताको आक्रोशबाट डराएर प्रचण्डजी नै उहाँको जसलाई नेता मान्न जाँदै हुनुहुन्छ, पहिले पनि उहाँकै नेता हो क्या अरे, आर्मी नभएको भए हामी बाँच्ने थिएनौँ भनेर भन्दै हुनुहुन्छ नि त। जनता के हो त 24 गते देखाइदिएको छ। त्यो 24 गतेको जनता जिम्दैछ। तपाईँहरू मरेर तपाईँहरू चाहिँ शमशानबाट त्यो जिम्दो लास भएर आउनु भएको छ। तपाईँहरूको राजनीतिक अस्तित्वै छैन। प्रचण्डजीले यसको जवाब माग्नुहोस्, तपाईँ हामीलाई पनि प्रचण्डजीको मुखबाट सुनाइदिनुहोस्।
यो हाम्रा दर्शक एवं श्रोतावृन्दलाई यो राजनीतिक सामयिक सूचना र चर्चाको क्रममा माओवादी, नेकपा माओवादी नै भनिन्छ के अरे, मोहन वैद्यजीले आफ्नो स्वास्थ्यको कारण देखाएर आजदेखि महासचिव पद चाहिँ त्याग्नुभएछ र त्यसको जिम्मेवारी सिपी गजुरेललाई दिनुभएछ एउटा त्यो। अनि अर्को राजनीतिक महत्त्वको चाहिँ यो जुन पहिला सुशीला कार्कीजीले, प्रधानमन्त्री सुशीला कार्कीजीले डाक्टर सङ्गीता कौशल मिश्रालाई स्वास्थ्य मन्त्रीमा सिफारिस गर्नुभएको थियो र उहाँको चाहिँ आलोचना भएपछि त्यो नाम चाहिँ राष्ट्रपति फाइल राष्ट्रपति कार्यालयमा पुगे पनि फिर्ता लिएर गर्नुभयो। उहाँ विरुद्ध उहाँ लगायत डाक्टर मिश्रा लगायत 14 जनालाई म्यानोग्राफी मेसिन खरिद प्रकरणमा घोटाला 14 करोड रुपियाँभन्दा बढीको घोटाला भएको भनेर मुद्दा आज अख्तियारले दायर गरेछ। अब हामी एकैछिन अब इन्टरनेसनलमा जाउँ श्याम दाइ। अमेरिकामा उद्यम भएछ ट्रम्प विरुद्ध, राजा बन्न खोजेको भनेर आज अमेरिकामा विशाल प्रदर्शन भएछ। ल हेर्नुहोस् है, डेमोक्रेटिक संसारको दोस्रो ठुलो डेमोक्रेटिक देशमा राजा बन्न खोजे भनेर चाहिँ यो चाहिँ यसले के सङ्केत गर्छ श्याम दाइ?
यो सबै सुनाइदिनु पर्ने कसलाई हो? के अरे हाम्रो वैद्यजीले राजीनामा गरेर गजुरेलजीलाई नेतृत्व दिनु, ट्रम्पको विरुद्धमा आन्दोलन हुनु, यो लिने ढिपी गरेर जबरजस्ती गरेर जनताको भावनाको विरुद्ध जाँदाखेरि ट्रम्प जस्तो आफूलाई शक्तिशाली, ट्रम्पको अगाडि त ओली केही पनि होइन होला नि त हगि। जब वैद्यजी आफ्नो स्वास्थ्यको कारणले छोड्नुहुन्छ भने वैद्यजी भन्दा मानसिक रूपले ओलीजी झन् बिरामी हुनुहुन्छ मेरो विचारमा। र ट्रम्पको जुन बेहाल अहिले अमेरिकामा हुँदैछ त्यो अहिले अमेरिकन समर्थनमा यहाँ उफ्रिने यो 12 बुँदे र यो के अरे यो सरकारलाई समर्थन गर्ने सबैले बुझ्नु, फेरि यहाँ आगो निभेको छैन। तपाईँहरूले आगो त्यो ज्वाला चाहिँ निभाएको हो, तर एक ठाउँमा त्यो धधल्की राखेको छ। कुन चाहिँ दिन हावा आउँछ फेरि 24 गते आउला। यसपालि चाहिँ न आर्मीले बचाउन सक्छ, किनभने जनताले धोका पाइसक्यो, आर्मीले पनि यस्तालाई बचाउँदो रहेछ भनेर देखिसक्यो। त्यस कारणले अर्कोपल्ट चाहिँ कसैले पनि बचाउन सक्दैन र नेपालमा नेपालीको राज्य हुन्छ। यहाँ हामीलाई चाइना र भारत या अमेरिकाको डोमिनेन्स हुँदैन। त्यो भयो भने नेपाल बाँच्छ, होइन यसरी नै दलाली गरेर एक अर्कालाई कसैलाई चाइनाको, कसैलाई अमेरिकाको, कसैलाई भारतको दलाल भन्दै जाने नेताहरूको पछाडि लाग्यो भनेदेखि नेपालले सिद्धिएला। पशुपतिनाथले चाहिँ त्यो चाहिँ रक्षा गरून्। त्यति भन्दै सिद्ध्याउँ। धन्यवाद।